कोरोना भाइरसको त्रासले धेरै बिजनेसहरू कोठा भाडा तिर्नै नसक्ने अवस्थामा पुगेका छन्। यदि यस्तो खस्काउँदो अवस्थामा बिजनेसको सुरुवात गर्ने सोचमा हुनुहुन्छ भने आज म तपाईँलाई बिजनेस खस्केको बेलामा महँगो कोठा भाडाको सामना गर्नु नपर्ने बिजनेस आइडियाको बारेमा विस्तृत रूपमा बताउन गइरहेको छु। यदि यो भिडियो पुरै हेरेर यो बिजनेस आइडिया अपनाउनु भयो भने अरूले व्यापार खस्केको बेलामा बिक्री भइरहेको थोरै वस्तुको मूल्य बढाउने अनि भाडा तिर्ने बारेमा सोचिरहँदा तिनै बिक्री भइरहेका वस्तु मात्रै बेच्दा उनीहरूको भन्दा सस्तो मूल्य दिएर ग्राहकहरूलाई आकर्षित गर्न सक्नुहुन्छ। यो बिजनेस गर्न कुनै चोक या धेरै भिडभाड भएको ठाउँ खोजिरहनु पर्छ भन्ने छैन। मात्रै यो बिजनेस आइडियालाई अपनाउनुहोस् अनि बजार घुमेर कुन कुन कुराको कालोबजारी भइरहेको छ पत्ता लगाउनुहोस् अनि तिनै वस्तु सस्तोमा बेचेर अरूले बनाइरहेको ग्राहकलाई सेतो बजारी गरेर आफ्नो बनाउनुहोस्। कोरोना भाइरसको त्रास गएपछि पनि आफ्नो व्यवसायलाई निरन्तरता दिएर जिन्दगीभर राम्रो कमाइ गरिरहनुहोस्। सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ तपाईँले यो बिजनेस सुरु गर्नुभन्दा पहिले आफूले बेच्न चाहेको चिजहरूको उत्पादक, होलसेलर अथवा अन्य देशबाट सिधै नेपाल पठाउन सक्ने व्यावसायिक वितरकसँग सम्पर्क बढाउनु जरुरी छ। म तपाईँलाई यो महत्त्वपूर्ण बिजनेस आइडियाको बारेमा विस्तृत रूपमा बताउने नै छु। त्योभन्दा अगाडि मेरो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर बेल बटन समेत दबाइदिनु हुन अनुरोध गर्दछु। मैले भन्न चाहेको यो बिजनेस हो अनलाइन स्टोर बिजनेस। यो अवस्थामा अनलाइन स्टोर बिजनेसको सुरुवात किन नगर्ने त? अनलाइनमा आफूले बेच्न चाहेको वस्तु राख्ने र सामाजिक सञ्जालमा अल्मलिरहेका ग्राहकहरूलाई आकर्षित गराएर बिक्री गर्ने अनलाइन स्टोर बिजनेसको बारेमा म बताउन गइरहेको छु। अनलाइन स्टोर बिजनेस गर्नको लागि सबभन्दा पहिलो काम चाहिँ तपाईँले डोमेन दर्ता गर्नुपर्ने हुन्छ। डोमेनका लागि यस्तो नाम छान्नुहोस् जुन नाम छोटो होस्, राम्रो होस् र सजिलोसँग सम्झन सक्ने होस्। अनि अनौठो र फरक खालको नाम राख्न सक्नु भएन भने डोमेन दर्ता गर्दा समस्या पर्न सक्छ, किनभने कतिपय राम्रा नामहरू पहिल्यै दर्ता भइसकेका हुन सक्छन्। त्यसैले नामको खोजी जबसम्म गर्नुहोस् तबसम्म आफ्नो लागि उचित नाम भेटिन्न। दोस्रो कुरा, एउटा राम्रो वेब होस्टिङ सेवा प्रदायक छान्नुहोस्। अनलाइन स्टोर पूर्ण रूपले वेबसाइटमा निर्भर रहने बिजनेस हो। त्यसैले एउटा उपयुक्त र राम्रो सेवा दिने वेब होस्टिङ सेवा प्रदायक छान्नु जरुरी छ। यदि तपाईँको वेबसाइट अन्य अनलाइन स्टोरहरूको भन्दा राम्रो छ भने तपाईँको बिजनेसमा ठुलो प्रभाव पर्छ। त्यसैले बजारमा रहेका थुप्रै अनलाइन होस्टिङ कम्पनीहरूमध्ये यस्तो कम्पनी छान्नुहोस् जहाँबाट खरिदकर्ताहरूले सजिलोसँग पैसा तिर्न सकुन्। ग्राहकहरूको आवश्यकता बढ्दै जाँदा वस्तुहरूको जानकारी पनि बढाउनु पर्ने भएकोले पर्याप्त खाली ठाउँ भएको वेबसाइट होस्। यदि आफूले वेबसाइटमा कुनै प्रोग्रामिङ गरेर केही कुरा थप्ने चाहना भएमा त्यसो गर्न सजिलैसँग अनुमति दिने वेबसाइट होस्टिङ कम्पनी होस्। तेस्रो कुरा चाहिँ वेब होस्टिङ कम्पनीबाट वेबसाइटको दर्ता पाएपछि आफूले चाहे अनुरूपको वेबसाइट डिजाइन गर्नुहोस्। आफूले सक्नुहुन्छ भने आफैले अथवा सक्नुहुन्न भने वेबसाइट डिजाइन गर्ने कसैको सहयोग लिएर डिजाइन गर्नुहोस्। डिजाइन गर्दा तपाईँले बेच्न चाहेको वस्तु राम्रोसँग देखियोस्, ग्राहकको इमेल एड्रेस पाउन मिल्ने खालको होस्, ताकि तपाईँका अन्य सामान तथा अफरहरू, विज्ञापनहरूको जानकारी ग्राहकहरूलाई दिन सहज होस्। 2-3 क्लिकमै सामान ग्राहकले अर्डर गर्न सक्ने होस्, आकर्षक कलरको पेज होस्, अक्षरहरूको फन्ट पनि सरल र स्पष्ट होस्। अनलाइन स्टोर खोल्न चाहिने कानुनी तथा प्राविधिक प्रक्रिया पुरा गरिसकेपछि आफ्नो वेबसाइटको प्रमोट सामाजिक सञ्जालहरू फेसबुक, ट्विटरबाट गर्न नभुल्नुहोस्, किनभने अनलाइन बिजनेसलाई सफल बनाउन सामाजिक सञ्जालले राम्रै भूमिका खेल्न सक्छ। ती सञ्जालहरूमा आफ्ना सामग्रीहरूबारेको पोस्ट लाइक तथा सेयर गर्न प्रेरित गर्नुहोस्। हरेक क्षण ती सामाजिक सञ्जालहरूमा आफूले बेच्न चाहेका वस्तुहरूको जानकारी पोस्ट गरेर ग्राहकहरूसँग डिल गरिरहन नभुल्नुहोस्।